र हाम्रो सम्पूर्ण दर्शकहरूमा यतिखेर हामी मिरिकबाट लाइभ देखाइरहेका छौँ। र अहिले तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले हामी बोलेको सुन्नु भएको छ या छैन, तर कमसेकम एक हप्ताको जुन भारी वर्षा, सरी, जुन भारी गरम थियो, जुन धेरै मात्रामा गरम थियो, आज मिरिकले अन्तिममा गएर आज ठुलोभन्दा ठुलो पानी परिरहेको छ। यतिखेर तपाईँले लाइभमा हेर्न सक्नुहुन्छ, मिरिक यो समयमा ठुलोभन्दा ठुलो पानी परिरहेको छ। र तपाईँले कुन कुन ठाउँबाट लाइभ हेरिराख्नु भएको छ, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। अहिले मिरिकले यो किसिमको जुन पानीको जुन तपाईँले यो वेभ हेर्न सक्नुहुन्छ, एकदमै ठुलोभन्दा ठुलो पानी परिरहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यतिखेर मिरिकमा लाइट पनि छैन अनि पानी पनि जुन पानीको जुन यो वेभ छ, पानीको जुन साइज छ, ठुलोभन्दा ठुलो पानी परिरहेको छ। र तपाईँहरू दर्शकहरू कहाँ कहाँबाट हेर्नुहुँदैछ, यहाँ हेर्नु सक्नुहुन्छ। अहिले मिरिकमा नै लाइट छैन यस समय। हामी तपाईँलाई ठुलोभन्दा ठुलो यो पानी अनि लाइटनिङ भइरहेको छ यतिखेर तपाईँलाई देखाइरहेको छौँ। हुन त यो पानी अरू बेला पनि नर्मली परिरहेको कुरा हो, र पनि हामी तपाईँहरूलाई विशेष धेरै दिनको जुन ह्युमिड जुन सनलाइट थियो, स्कर्चिङ सनलाइट थियो, त्यो घामको जुन त्यो जुन ग्लोबल वार्मिङ थियो, त्यो पश्चात आज मिरिकमा यो किसिमको पानी परिरहेको छ। म स्वयं तपाईँहरूलाई भिडियोमा देखाइरहेको छु, तर एकदम ठुलो पानी परिरहेको छ मिरिकमा। जुन किसिमले यो गरम थियो, अनि हेर्नुहोस् यो पानीको रेन्ज तपाईँको घरभित्रसम्म पसिरहेको छ। यहाँ तपाईँले इमेजिन पनि गर्न सक्नुहुन्न कि यो पानी चाहिँ कतिको ठुलो छाल चाहिँ आइरहेको छ भन्ने कुरा चाहिँ तपाईँले इमेजिन पनि गर्न सक्नुहुन्न। हाम्रो दर्शक श्रोतालाई हामी लाइभ देखाइरहेका छौँ मिरिकबाट। र तपाईँले कहाँ कहाँबाट यो लाइभ हेरिराख्नु भएको छ, तपाईँले काइन्डली कमेन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मिरिकमा लाइट पनि छैन। केही समय यस्तै 10-15 मिनट बत्ती गएको र हावा पानी एकदमै साइक्लोन, मेबी साइक्लोन जस्तै किसिमको यो हावा आइरहेको छ, पानी आइरहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हामी तपाईँलाई लाइभ देखाइरहेको छौँ। र सिलगढीबाट पनि कमेन्ट गर्नुभएको रहेछ, अनि अन्य क्षेत्रबाट कमेन्ट गरिदिनु होला। यो चाहिँ मिरिक हो। अहिले मिरिकको कुनै पनि ठाउँमा बत्ती छैन। यस्तै तपाईँहरूको 10 to 15 minutes भयो पानी परेको, तर पानी पनि अरू बेलाको जस्तो नर्मल पानी छैन, एकदमै ठुलो पानी परेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हेभी लाइटनिङ भइरहेको छ। र हामीले जुन किसिमले क्यामेरामा क्याप्चर गर्न खोजिरहेको छौँ, त्यो किसिमले पनि यहाँनिर भिडियोमा लिन सकिरहेको छैनौँ। जो हामी भिडियो गरिरहेको छौँ, भिडियोग्राफर पनि यहाँनिर सबै भिजेको अवस्था छ, किनभने यो पानी चाहिँ हावा र पानी यति ठुलो आइरहेको छ कि जुन तपाईँले अस्ति मिरिकमा त्यो घामको परिणाम हेर्न सक्नुहुन्छ। सायद अहिले हाम्रो नेटवर्क पनि अहिले अफ भइरहेको अवस्था छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। मिरिकमा कहीँ पनि लाइट छैन अहिले, हामी तपाईँलाई देखाइरहेको छौँ। पानी पनि कम्ती होइन, एकदमै ठुलो पानी परिरहेको छ। र हिजोसम्म सबैले पानीको प्रार्थनाहरू गरिरहेको थियो, पानी आउनुपर्छ। यो किसिमको जुन घाम थियो पहिला यस्तो कसैले पनि यो पहाड क्षेत्रमा यो किसिमको गर्मी कसैले पनि महसुस गर्न सकिएको थिएन। यो प्रथमचोटि भन्ने सबैको एउटा विचार छ र पत्रिकाहरूतिर पनि आइरहेको छ, सोसियल मिडियामा पनि आइरहेको छ। यो चाहिँ ग्लोबल वार्मिङ हुनसक्छ भन्ने जुन एउटा प्रेडिक्सन छ, जुन विचार छ, यो एउटा प्रेडिक्सन थियो। र तपाईँले अहिले हेर्नुहोस्, यति ठुलो पानी परिरहेको छ, यति ठुलो हावा आइरहेको छ मिरिकमा। र मिरिकको कुनै पनि ठाउँमा अहिले भने बत्ती छैन। र तपाईँको ठाउँमा के कस्तो छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो जुन पानीको रेन्ज, जुन यो पानीको वेभ छ, यो पानी तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले लाइभमा पनि अनुमान लाउनुहोस् कि कति ठुलो पानी चाहिँ परिरहेको छ यस समय भनेर। हाम्रो सक्दो यो जुन फोनको साधारण यो जुन क्यामेराले जुन कैद गर्न सकिरहेको छ यो कैद भइरहेको छ र पनि तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। यहाँ हेर्नुहोस् तपाईँले, यति ठुलो पानी हामीले एक्सपिरियन्स गरिरहेको छौँ। मिरिकमा यति ठुलो पानी परिरहेको छ यतिखेर। यहाँनिर हावा पानी आइरहेको अवस्था छ, लाइटहरू पनि गइरहेको छ। र तपाईँले अरू अन्य ठाउँमा के कस्तो छ अपडेट तपाईँले काइन्डली कमेन्ट गरिदिनु होला। यो चाहिँ हामीले तपाईँलाई मिरिकको हालसम्मको मिरिकको रिपोर्ट देखाइरहेको छौँ। यहाँ हेर्नुहोस्, तपाईँले क्यामेरामा हेर्न सक्नुहुन्छ पानीको रेन्ज कस्तो छ। यहाँ हेर्नुहोस्, यो तपाईँले हेर्न सक्नुहुन्छ, यो जुन पानी चाहिँ यहाँ तपाईँले आफै अनुमान लगाउन सक्नुहुन्छ कि यो पानी चाहिँ कति फोर्सले चाहिँ आइरहेको छ भन्ने कुरा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो पानी चाहिँ कतिको फोर्समा चाहिँ आइरहेको होला तपाईँले यतिबाट अन्दाजा लगाउन सक्नुहुन्छ। हजुर, यो पानी परेर ढुक्क त लागिरहेको छ, तर यो पानीले कतै न कतै कुनै बिगारहरू चाहिँ गरेको छैन होला सायद, मेबी हुनसक्छ कुनै पनि यो इन्सिडेन्ट पनि घट्न सक्छ, किनभने यो चाहिँ एकदमै यो पानीको वेभ यति ठुलो वेभ छ, यो जुन अन्य दिनमा जस्तो पानी परेको छैन। यो आजको जुन पानी छ यो चाहिँ तपाईँको एक हप्ता लागेको जुन घाम छ, जुन घामको हिट थियो, त्यो हिट चाहिँ आज यो पानीले सरलै तपाईँको यो घामको जुन हिट चाहिँ यो पानीले सरलै यहाँनिर रिभेन्ज लिइरहेको जस्तो हामीले महसुस गरिरहेका छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ, हामीले यो घरभित्रबाट लाइभ गरिरहेको छौँ, तर पनि घरभित्रबाट हामीले लाइभ गरिरहेको छौँ र हामी भित्रबाट गर्दा गर्दा पनि डल्लै भिजिरहेको अवस्थाहरू छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पानीको फोर्स, पानी कति मात्रामा पानी परिरहेको होला भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँनिर पनि हेर्न सक्नुहुन्छ। र दर्शकहरू, तपाईँले कहाँ कहाँबाट लाइभमा यहाँ जोडिराख्नु भएको छ यो तपाईँले काइन्डली कमेन्ट गरिदिनु होला। पानीमा जुन यो पानी परिरहेको छ, यो पानीले रिलिफ मात्र नभएर अलिकति मान्छेलाई प्रभावित पनि पारिरहेको छ, अलिकति टेन्सन पनि भइरहेको छ, किनभने यो किसिमको पानी चाहिँ सायदै यो एकदमै हार्डली आउँछ र यो सिजनको यो 2024 को जुन पानीको फर्स्ट रेनफल हुनसक्छ मेबी यो चाहिँ, किनभने यो वेभमा चाहिँ फर्स्ट आएको पानी हो यो। र कालिम्पोङ अनि अन्य क्षेत्रबाट पनि यहाँ कमेन्टहरू आइरहेको छ, तर कुन वेभमा आइरहेको छ, कतिको फोर्समा आइरहेको छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र अहिले हामी तपाईँलाई मिरिकबाट देखाइरहेको छौँ, मिरिकको यो ठाउँबाट देखाइरहेको छौँ। र यहाँनिर जुन फोर्सले पानी परिरहेको छ यो चाहिँ एकदमै तेज पानी परिरहेको अवस्थाहरू छ। अनि कतिपय कच्चा घरहरू पनि मेबी यो हावा पानीले उडाउन सक्छ, यो पोसिबिलिटिज छ। हजुर, कता कता पर्दैछ त्यो पनि काइन्डली कमेन्ट लेखिदिनुहोस्। यहाँनिर हामीले कतिपय कालिम्पोङतिर पानी पर्दैछ भन्ने कुराहरू हामीले सुनेको थियौँ। पानी त पर्नु सबैको त्यो नर्मल कुरा हो, तर नेचुरल कुराहरू हो है। तर अब आजको जुन यो फोर्स छ नि, यो यति फोर्समा पानी परिरहेको छ, हुनसक्छ कुनै पनि नेचुरल क्यालेमिटिजहरू, कुनै नेचुरल डिजास्टरहरू, जस्तै अब कच्चा घरहरू जो जसको छ र त्यो घरहरू पनि क्षतिग्रस्त हुनसक्छ यो पानीले। अब त्यो हामी भोलि नै तपाईँलाई जानकारी दिनेछौँ। र हामीलाई लाग्छ त्यो कतिपय ठाउँहरूतिर यो पानीले जुन यो पानीको भोल्युम छ यसले काहीँ न काहीँ कतै न कतै केही खतरा अथवा कतै ड्यामेजहरू गर्न सक्छ भन्ने हामीले यो पोसिबिलिटिज चाहिँ देखेको छौँ। किनभने यो सानो चाहिँ होइन, यो अरू बेलाभन्दा चाहिँ एकदमै ठुलो पानी परिरहेको छ र तपाईँले लाइभमा हेर्न सक्नुहुन्छ। मिरिकबाट तपाईँलाई देखाइरहेको छौँ र यतिखेर पानी परिरहेको अवस्था, बत्ती छैन। कमसेकम यहाँनिर यतिखेर 20 मिनट भइसक्यो यो पानी परेको र पानीले कुनै यो अलिकति कम्ती हुने कुनै सङ्केत नै देखिएको छैन। पानी झन् बढ्दै झन् बढ्दै झन् बढ्दै गइरहेको अवस्थाहरू छ। र पोख्रेबुङ अनि कालिम्पोङमा परिरहेको कुराहरू छ। अनि यहाँनिर सिक्किमतिर चाहिँ परेको छैन भनेर हाम्रो भाइले पनि भनिराख्नु भएको छ। खरसाङमा पनि परिरहेको रहेछ, हाम्रो सुधा बन्तावाले पनि कमेन्ट गर्नुभएको छ। अनि कालिम्पोङमा पनि परिरहेको छ भने हामीले चाल पायौँ। अनि यो पोख्रेबुङहरूतिर नजिकतिर पनि परिरहेको हामीले चाल पायौँ। अनि अन्य, हजुर, सियोकमा पनि, हजुर, प्रज्वल छेत्रीले पनि कमेन्ट गर्नुभएको रहेछ, सियोकमा पनि खतरा पर्दैछ भनेर। हजुर, एकदमै यो पानी एकदमै ठुलो परिरहेको छ आजको, यो जुन पानीको भोल्युम एकदमै खतरा परिरहेको हामीले महसुस गरे। हजुर, यहाँ कमेन्टमा पनि हामी हेर्दैछौँ, गोरुबथानमा पानी परेको छैन। त्यहाँनिर गरम भइरहेको अवस्था रहेछ र यो सियोकमा पनि परिरहेको छ भनेर हाम्रा कतिपय हाम्रा फलोवर्सहरूले यहाँ कमेन्ट गरिराख्नु भएको छ। र पानी भने अलिकति कम्ती पनि भएको छैन, एकदमै हाई भोल्युममा पानी परिरहेको छ, हावा चलिरहेको छ, लाइटनिङ भइरहेको छ। र तिलक बाबु मगरले कमेन्ट गर्नुभएको रहेछ, यो नेपाल होइन, यो तपाईँको दार्जिलिङ हो। यो दार्जिलिङ तपाईँको पश्चिम बङ्गाल भित्र जुन एउटा जिल्ला पर्छ, अनि यो चाहिँ तपाईँको भारत देशमा पर्ने यो एउटा जिल्ला हो। भारत देशको पश्चिम बङ्गाल राज्य अनि पश्चिम बङ्गाल राज्यभित्रको एउटा जिल्ला हो दार्जिलिङ जिल्ला। यो पहाडको रानी भनेर पनि भनिन्छ र पहाडको रानी भित्रको एउटा यो ठाउँ हो। नाम्चीमा पनि पुरा पर्दो रहेछ र राई केटो चामलिङले पनि यहाँ कमेन्ट गर्नुभएको छ। र हामीले अहिले जुन यहाँ कमेन्टहरू पाइरहेको छौँ, नाम्चीतिर परिरहेको रहेछ अनि सिक्किममा पनि कतिपय ठाउँमा परिरहेको रहेछ। र प्रणय निरोला दाजुले पनि यहाँनिर "स्टे सेफ एभ्रीवान" भनेर भन्नुभएको रहेछ। र निरोला दाजु, तपाईँले पनि हेर्न सक्नुहुन्छ, यहाँनिर पानी एकदम ठुलो परिरहेको छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ, घरतिर पनि पानी पसिरहेको छ। यस्तो फोर्समा छ कि घरभित्र पनि पानीहरू पसिरहेको अवस्था छ। लाइट छैन। अब यो लाइट आज आउँछ या आउँदैन, त्यो पनि हामी भन्न सकिँदैन। र चामुङतिर पनि परिरहेको रहेछ। Heavy rainfall in Chamong after long day. Yes, after long day, किनभने अहिले धेरै, कमसेकम मिनिमम एक हप्ता भयो, यो जुन यो सनलाइट मात्रै नभएर यहाँनिर चाहिँ एकदम हिट वेभ छ। यो चाहिँ एकदमै ज्यादा गरम भएको छ र यो पहाडमा पहिलोचोटि होला सायदै यस्तो किसिमको यो जुन हिट वेभहरू यहाँको मान्छेहरूले एक्सपिरियन्स गरेको। र यहाँनिर पनि फ्यानहरू लाउनु पर्ने, एसी लाउनु पर्ने अवस्था छ अहिले पहाडमा। र कतिपय यहाँनिर हामीलाई कलहरू पनि आइरहेको छ। कतिपय घरहरूतिर पानीहरू पसिरहेको अवस्थाहरू छ। पानी पसेर पुरा यो फ्लड लाइक सिचुएसन अकर भएको हामीले यहाँ कमेन्टमा अथवा हामीले यहाँ कलमा पनि हामीले पाइरहेका छौँ। अनि मुम्बईमा पनि पानी परिरहेको रहेछ। एलिसा आर तामाङले पनि कमेन्ट गर्नुभएको रहेछ। यहाँ तपाईँले हेर्न सक्नु, एकदमै ठुलो छ पानी। र एटलिस्ट केही समयको लागि भए पनि हामी इन्टरेक्सन गरौँ है। तपाईँहरू कहाँ कहाँबाट लाइभमा जोड्नु भएको छ, इन्टरेक्सन हामी गर्न सकौँ। सियोक सोले मोडमा पनि हेभी परिरहेको रहेछ। र कहाँ हो भनेर दावा भुटिया खानसरपाले पनि कमेन्ट गर्नुभएको रहेछ। यो चाहिँ मिरिकमा हो। मिरिकमा परिरहेको पानी यस्तै तपाईँको अहिले 20-25 मिनट भयो। हाम्रो एउटा जुन विचारमा, हाम्रो जुन हाम्रो अन्दाजमा चाहिँ अहिले यहाँनिर 15-20 मिनट भयो यो पानी परेको। तर एकदमै ठुलो पानी परिरहेको अवस्था छ यहाँनिर। र अघिको जति परिरहेको छ, अहिले पनि त्यति नै परिरहेको छ पानी। पानी अलिकति कम्ती हुने नाम निशान छैन। सुरज कालेकोटी, हजुर, तपाईँ त कृष्णनगरबाट हुनुहुन्छ। हजुर, कृष्णनगरमा, हजुर, मिरिकमा परेको छ। अवश्य कृष्णनगरमा त पर्ने नै छ, मिरिकभित्रको कुरा हो। हजुर, तपाईँ दावा भुटिया खानसाङपा कहाँबाट कमेन्ट गर्नुहुँदैछ, तपाईँले पनि कमेन्टमा लेखिदिनु होला।
मङ्गन नर्थ सिक्किमबाट कमेन्ट गर्नुभएको रहेछ दवा भुटियाले। रिता राई मिरिकमा पनि पुरा पर्दैछ। हजुर, मिरिकमा अवश्य, हामी मिरिकबाट नै लाइभ गरिरहेका छौँ। र तपाईँहरूलाई यहाँनिर अगाडि सिधा तपाईँले लाइट कम्ती मात्रामा लाइटहरू देख्न सक्नुहुन्छ। अब तपाईँले लाइटहरू लाइटनिङ भएको समयमा अलिअलि देख्नुभयो भने त्यो चाहिँ हो यहाँबाट सिधा अगाडि गुम्बाहरू बोकार मोनेस्ट्री। हामी हरेक समय नै तपाईँहरूलाई क्यामेरामा बोकार मोनेस्ट्री देखाउने गर्छौँ। पानी एकदमै खतरा नै परिरहेको छ। नेपालतिर पनि पानीहरू परिरहेको छ भन्ने हामीले यहाँ कमेन्टमा पाइरहेका छौँ। र तपाईँले पनि काइन्डली फोटोहरू सेयर गर्न सक्नुहुन्छ। तपाईँहरूको ठाउँतिर के कस्तो भइरहेको छ, कतिको भोल्युममा पानी परिरहेको छ, त्यो पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। र दर्शकहरू, कतिपयको निम्ति आज यो जुन पानी परेको छ, घरभित्र बसेर जो बेडमा बसिसक्नुभयो, जसले खाना खानुहुँदैछ, जसको परिवारहरू एकसाथमा बसेर साथमा हुनुहुन्छ भने यो धेरै दिनको एकदमै हेभी सनलाइट, जुन स्कर्चिङ सनलाइट, जुन हिट वेभ थियो, त्यो हिट वेभको निम्ति यो आजको यो जुन पानी परिरहेको छ, यो एउटा साई अफ रिलिफ भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ, साई अफ रिलिफ भनेर हामी भन्न सक्छौँ। तर जो अहिले यतिखेर ट्राभलिङहरू गरिराख्नु भएको छ, जो कच्चा घरहरूतिर बसिराख्नु भएको छ, जसको घर पहिरोको चपेटमा पर्न सक्छ, चान्सेस छ, उहाँहरूको निम्ति अहिले यतिखेर एकदमै टेन्सन पनि भइरहेको हुनसक्छ। किनभने यो चाहिँ एकदमै यो जुन पानी परिरहेको छ, एकदमै खतरा पानी परिरहेको छ, उहाँहरूलाई सायद टेन्सन पनि हुनसक्छ। हुन त सबैले एक्सपेक्ट गरिरहेको थियो यति बेला पानी पर्नुपर्ने थियो, पानी पऱ्यो भने शीतल हुनसक्छ भने शीतल चाहिँ अहिले टोटल्ली शीतलै भइरहेको छ। अहिले हामीले जुन हाम्रो यो जुन पहाडको जुन एउटा ग्लोरी छ, जुन यो पहाडको जुन नेचुरल क्लाइमेट छ, जुन नेचुरल वेदर छ, त्यो अहिले त्यो आफ्नो ठाउँमा आइसकेको छ। तर पनि यहाँ के भएको छ भन्दाखेरि हेभीभन्दा हेभी पानी परेको कारणले गर्दाखेरि अलिकति भए पनि यहाँनिर मान्छेमा टेन्सन भइरहेको छ, अलिकति डर बोकिरहेको छ। किनभने यो किसिमको जुन पानी छ, जुन लाइटनिङ छ, यति बेला डर नै हुन्छ अवश्य। किनभने कतिजना ट्राभलिङ गरिरहेको होला, कतिजना घर आइपुगिसकेको छैन, त्यस्तो हुनसक्छ। र तपाईँहरूलाई हामीले अहिलेसम्मको निम्ति मिरिकबाट तपाईँलाई प्रत्यक्ष प्रसारणमा लिएका छौँ। र अघि दिउँसोसम्म एकदमै मजाले घाम लागेको थियो, एकदमै गरम थियो। र आज कमसेकम आज हिजो जस्तो घाम चाहिँ थिएन। आज एउटा जुन वेदर फोरकास्टको हिसाबले पनि आज thunder and lightning, thunder lightning अनि रेनफल भनेर त यहाँनिर जुन मेट्रोलोजिकल डिपार्टमेन्टले पनि यहाँनिर अलरेडी फोरकास्टमा, वेदर फोरकास्टमा उहाँहरूले नोटिफिकेसन त दिइसकेको थियो, मान्छेलाई सूचना दिइसकेको थियो। तथापि अहिले बेलुकाको समय भएर अलिकति सुविधा भयो। र पानी पर्नको निम्ति, पानी जुन परिरहेको छ यतिखेर सबैजना घर घरमै हुन्छ र जो कसै पनि ट्राभलिङहरू गरिरहेको छ भने उहाँलाई पनि खतरा नै हुनसक्छ, उहाँलाई पनि डर हुनसक्छ भन्ने हामीले यहाँनिर देखिरहेका छौँ। र अघिको भन्दा चाहिँ अलिकति पानी अथवा भएको छ। र ओभरअल तपाईँलाई इन्फर्मेसन दिनुपर्दाखेरि जुन एक हप्ताको जुन गर्मी थियो, जुन एक हप्ताको मान्छेको जुन कामहरू गर्नु असुविधा भइरहेको थियो, जो देश विदेशबाट टुरिस्टहरू दार्जिलिङको शीतल ताप्नु साथ शीतल यहाँको शीतल छारीमा बस्नुको निम्ति जो कसै पनि आइरहेको थियो, उनीहरूले पनि आज तराई क्षेत्रबाट जुन गर्मीबाट पहाडमा आएको थियो, तर आज पहाडमा पनि त्यही किसिमको गरम पाउँदाखेरि उहाँहरू निराशा भएर फर्किरहेको अवस्थाहरू पनि देखा परिरहेको थियो। न्युज पेपर, सोसियल मिडियातिर पनि आइरहेको थियो कि दार्जिलिङ पहाडमा पनि यति गर्मी हुँदो रहेछ भन्ने कुराहरू आइरहेको थियो। र एउटा यो पनि एउटा खतरा सन्देश पनि हुनसक्छ, एउटा ग्लोबल वार्मिङको कुराहरू छ अहिले, किनभने अचानक यो किसिमको हिट वेभ हुनु, ग्लोबल वार्मिङ हुनु अनि यो किसिमले अचानक यो फोर्समा पानी आउनु। यहाँ एकजना हाम्रो कमेन्टमा पनि गर्नुभएको छ, यस पुरन बस्नेतले भन्नुभएको छ, यो एउटा सिग्नल हुनसक्छ, यो एउटा राइट कुरा हो, किनभने यो कहिले पनि नहुने हो, यो किसिमको घाम यसरी नलाग्ने हो, यो किसिमको हिट नहुने हो। आज पहाडले पनि जहाँनिर रुख पौधाहरू पहाडी शीतल हुने ठाउँमा, पहाड देख्ने ठाउँमा पनि, हिमाल देख्ने ठाउँमा पनि आज धेरै गरम भइरहेको अवस्थाहरू थियो। तर त्यो अवस्थामा आज टुरिस्टहरू घुम्न आइरहेको र यहाँनिरै जो क्षेत्रीयहरू थियो, जसले आफ्नो ठाउँलाई शीतल मान्ने ठाउँलाई पनि आज फ्यान अनि एसीको आवश्यक छ भन्ने उहाँहरूको भनाइरहेको छ। र अहिले तपाईँलाई देखाइरहेको छु मिरिकबाट। र तपाईँले हेर्दै गर्नुहोस् भोइस अफ मिरिक लाइभमा। र तपाईँले कहाँ कहाँबाट हेर्नुहुँदैछ, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ।